जय मसीह। आज 1 अप्रिल 2025 तदनुसार 19 चैत 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको आवाज सुन्नु। आज हामी परमेश्वरको वचन प्रस्थान 3 1देखि 4 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले प्रस्थान 3:4 जोड दिनुभएको छ। मोसाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडाबाख्रा चराइरहेका थिए र तिनले भेडाबाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनीकहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोसाले भन्यो, अब म छेउमै गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। 4। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो पुरानो घरका पर्खाल पातला छन्। म प्राय बाहिरको सहरको आवाज र हिँडिरहेका मानिसहरूको आवाजलाई सुन्छु। एउटा बालक रोइरहेको, एक जोडी जसको आवाज उच्च स्वर भएको र हाँस्दै गरिरहेका विद्यालयका केटाकेटीहरूको समूह। यी पृष्ठभूमिका आवाजहरू मेरो हरेक दिनको जीवनको एउटा हिस्सा बनेका छन् र म तिनीहरूप्रति प्राय बेखबर हुँ। तर कहिलेकाहीँ केही कुरा स्पष्ट रूपमा सुनिन्छ। हाम्रो जीवनभरि लगभग यस्तै परिवेशमा परमेश्वर हामीसँग बोल्नुहुन्छ, अरूको ज्ञानपूर्ण शब्दमा, पवित्र धर्मशास्त्रमा, हाम्रा परिस्थिति र परिवेशहरूमा। हामीले मोसाले जस्तै स्पष्ट रूपमा परमेश्वरको आवाज सुन्नु दुर्लभ कुरा हो। मोसाले दैनिक रूपमा गोठालोको काम गरिरहेकै बेला उनले एउटा अनौठो दृश्यलाई देखे, जलिरहेको पोथ्रा र त्यसपछि परमेश्वरको बोलावटलाई सुने। उनले यसलाई व्यवस्था गर्न असम्भव थियो। परमेश्वर हामीसँग पनि बोल्नुहुन्छ। उहाँले बोल्ने कुरा कहिले बन्द गर्नुहुन्न र रोक्ने, प्रार्थना गरेर परमेश्वरको आवाज सुन्ने समय निकाल्नु हाम्रो क्रिस्चियन जीवनको एक अति आवश्यक अनुशासन हो। धेरैजसो अवस्थामा हामीले सजिलैसँग बुद्धिमानी सल्लाहलाई व्यवस्था गर्छौँ। हामीले दैनिक रूपमा धर्मशास्त्रको पाठलाई ध्यान नदिई पढेर मात्र अघि बढ्छौँ। हामी वरपरका आवश्यकतामा परेका व्यक्तिहरूलाई देख्न नसक्नु वा हाम्रो वरिपरि घेरिएका परमेश्वरका आशिषहरूलाई नदेख्ने पनि हुन सक्छौँ। आउनुहोस्, यस्ता कुरालाई रोकौँ र परमेश्वरले हामीलाई के भन्नुहुन्छ भनेर ध्यान दिन सम्झना गरौँ। आमेन। आजको विचार, आज म विश्राम लिई प्रभुको स्वरलाई सुन्नेछु। प्रार्थना। प्यारो प्रभु, आज तपाईँ हामीसँग बोलिरहनु भएको बेला त्यसलाई बुझ्नलाई सहायता गर्नुहोस्। तपाईँको उपस्थिति हाम्रो वरिपरि घेरिदिनु भएकोमा धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका सारा केलेत, टोकियो, जापान। आजको प्रार्थनाको विषय प्रभुको उपस्थितिलाई मेरो चारैतिर देख्नको निम्ति।